नमस्ते, आज तपाईलाई म के कुरा सेयर गर्न गइरहेको छु भन्दाखेरि फेसबुक कसरी आयो, त्यो फेसबुकको कहानी के हो भन्ने कुरा म तपाईलाई यस भिडियो मार्फत सेयर गर्नेछु। यस संसारमा हरेक दिन हजारौं मानिसहरूको जन्म भइरहेको हुन्छ, तर उनीहरूमध्ये केही मात्र यस्ता हुन्छन् जसले संसारलाई नै बदलिदिन्छ। यसैको एउटा उदाहरण हुन् मार्क जुकेरबर्ग, फेसबुकका जन्मदाता। उनले आफ्नो जीवनमा जुन सफलता हासिल गरे त्यो सामान्य मानिसहरूलाई एउटा सपना जस्तो लाग्न सक्छ। मार्क जुकेरबर्गलाई सानैदेखि कम्प्युटरमा एकदमै लगाव थियो। उनले सानैदेखि सानातिना सफ्टवेयर निर्माण गर्ने कार्य गरिरहन्थे। उनको यस कार्यमा उनका बुबाले पनि उनलाई सहयोग गर्थे। मार्क जुकेरबर्गको स्कुले जीवन कस्तो थियो भन्दाखेरि जुन क्लासमा उनलाई टिचरहरूले पढाइरहेका हुन्थे, मार्क जुकेरबर्गले टिचरहरूलाई क्वेसन सोधेर यति दिक्क पारिदिन्थे। उनको सोच उनको क्लासरुममा आफ्नो टिचरहरूको भन्दा पनि कैयौँ गुणा अगाडि बढिसकेको हुन्थ्यो। मार्क जुकेरबर्गले 12 वर्षको उमेरमा जुकनेट म्यासेन्जर बनाउन सफल भएका थिए, जसबाट उनले क्लिनिकमा उनका बुबासँग कुरा गर्थे। जुन उमेरमा बच्चाहरू कम्प्युटर गेम खेल्न मस्त हुन्थे, त्यही उमेरमा मार्क जुकरबर्गले कम्प्युटर गेम बनाउन सफल भएका थिए। यस कार्यपछि मार्क कम्प्युटर एक्सपर्टको नामबाट प्रसिद्ध भए। उनको दिमाग र काम देखेर उनलाई हार्वर्ड युनिभर्सिटीमा एडमिसन पनि मिलेको थियो। मार्क जुकेरबर्गको समयमा फेसबुक्स नाम गरेको एउटा बुक हुन्थ्यो। त्यो बुकमा व्यक्तिको फोटो तथा उसको बारेमा डाटाहरू भर्नुपर्ने हुन्थ्यो। तपाईँ हामीहरूलाई पनि थाहा होला, जब फेसबुक थिएन हामीहरूले पनि अटो डायरी गराउने गर्थ्यौँ। ल तपाईँको नाम र तपाईँको यो रुचि चाहनाहरू, तपाईँको यो सम्पूर्ण डाटाहरू यसमा भरिदिनुहोस् भनेर हामीले अटो डायरी बनाए। जसरी मार्क जुकेरबर्गको समयमा पनि त्यो अटो डायरी हुने गर्थ्यो, त्यसलाई फेसबुक्स नामबाट चिनिन्थ्यो। यही विचारबाट मार्क जुकेरबर्गले फेसमास नामक एक वेबसाइट बनाएका थिए। यस वेबसाइटले केटा र केटीको फोटोलाई आमुन्ने सामुन्ने राखेर तुलना गर्थ्यो, एक अर्काभन्दा को हट एन्ड सेक्सी छ भनेर। यस वेबसाइटका लागि केटीहरूको फोटो चाहिने भएकाले मार्क जुकेरबर्गले हार्वर्ड युनिभर्सिटीको सिस्टम नै ह्याक गरेका थिए। यो ह्याक गरेको कारणले उनले युनिभर्सिटीबाट गाली पनि खानु परेको थियो। उनको वेबसाइट फेसमासले चाँडै नै लोकप्रियता हासिल गरे पनि उनको कलेजमा केटीहरूको यसप्रति कडा विरोध थियो। त्यसपछि उनले the Facebook नामबाट एक वेबसाइट बनाए, जुन बिस्तारै बिस्तारै उनको युनिभर्सिटीमा लोकप्रिय हुँदै गयो। यही लोकप्रियताबाट प्रेरणा पाएर उनले कलेजका विद्यार्थीहरूलाई मात्र नभएर द फेसबुकलाई आम जनताको सामुन्ने पुर्याउने लक्ष्य लिएर उनले आफ्नो कलेजको पढाइ बिचैमा छोडेर उनले द फेसबुकमा आफ्नो काम सुरु गरे। द फेसबुकमा उनले आफ्नो सारा ध्यान र ऊर्जा लगाए। त्यसपछि सन् 2005मा मार्कले द फेसबुक नामलाई चेन्ज गरेर फेसबुक राखे। एक दुई वर्षमै फेसबुक लोकप्रिय भयो। यसमा लाखौं बिजनेस पेज र लाखौं मानिसहरूका प्रोफाइल बनिसकेका थिए र त्यसको साथसाथै मार्क जुकेरबर्ग इन्टरनेटको दुनियाँमा बादशाह बने। सन् 2011मा आउँदासम्म फेसबुक विश्वको सबैभन्दा ठुलो वेबसाइट बनिसकेको थियो। मार्क जुकरबर्गले जुन बेला फेसबुक बनाए त्यति बेला उनको उमेर जम्मा 19 वर्षको मात्रै थियो। सानै उमेरमा उनले यो दुनियाँलाई यति बेजोडसँग जोडिदिए कि अब अलग हुने कुनै कल्पना पनि गर्न सकिँदैन। यसको साथसाथै मार्क जुकेरबर्ग विश्वको युवा अरबपतिको सूचीमा परे। मार्क जुकरबर्गले आफूलाई जहिले पनि ह्याकर नै मान्दै आएका छन्। उनी भन्छन्, हामी कुनै कुराको गहिराइसम्म पुग्न सक्दैनौँ जबसम्म त्यसलाई टुक्रा टुक्रा पारेर हामीले तोड्दैनौँ, अर्थात् त्यसलाई हामीले गहिरो रूपमा बुझ्दैनौँ। हामीले उनीबाट के सिक्न सक्छौँ भन्दाखेरि ठुलो सफलता प्राप्त गर्नको लागि हामीहरूले सोच्छौँ ठुलै काम गर्नुपर्छ भनेर। यो सरासर गलत देखिन्छ, किनभने मार्क जुकरबर्गले पनि एउटा सानो अवसरलाई लिएर अहिले उनी विश्वको बादशाह बनिसकेका छन्। उनको साथीहरू उनको कलेजमा फेसबुक सबैले युज गर्थे, सबैले भर्थे, सबैले आफ्नो फोटोहरू टाँसेर त्यसमा आफ्नो बारेमा लेख्थे। उनले सानो एउटा अवसरमा ठुलो सफलता देखेर आफ्नो ऊर्जा र ध्यान लगाए, त्यो अवसरमा आफ्नो सारा जीवन लगाए। त्यसको कारणले उनी ठुलो सफलता हासिल गरेका छन्। हामीले उनीबाट यो कुरा एकदमै बुझ्नु जरुरी छ। उनीहरूलाई सामान्य लाग्ने अवसरमा नै ठुलो सफलता लुकेको हुन्छ भन्दै म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियोलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोमा मैले सुधार्न पर्ने कुराहरू के के छ तपाईँले प्लिज कमेन्ट बक्समा लेखिदिनु भयो भने आगामी दिनमा म सुधार गर्दै आउनेछु।